जाने भए जाऊ ए माया अब धेरै नसताउ, ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। यो देखाइ देखाइ खान्छु दिँदिनँ तपाईँलाई, बुझ्नुभयो?
यो ठुलो बहिनी हो।
के रे? सो वेल गाइस, देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ gas.
So thank you so much uncle र आन्टी हामीलाई मिठाई पठाइदिनु भएकोमा।
सो अल राइट गाइस, नमस्ते एभ्रीवान है, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र फिलहाल भने किचनमा छु। आज भने चाहिँ के भने बहिनी भन्दै उता फर्के त दामी कोरेछ आज भने फाइनली बहिनीले कोरेको अवस्था है।
मैले आफै केस गरेँ।
र मैले भने सब्जी बसेर आएको छु, देख्न सक्नुहुन्छ हजुरले बस्तीको आलु। यहाँ भने मम्मी गाई दिएर आइसक्नु भएको छ हो। त्यो बटलमा चाहिँ दुध हाल्नुहुन्छ एकछिनमा, अलिक पासेन नि त्यो, अलि आधी पनि पासेन नि। र भने चाहिँ यो साग डुकु हाल्नुपर्छ है त यहाँ। अर्ग्यानिक सब्जी गाइस, खान आउनु होला है त। ठिकै भयो, दामी भएको छ बहिनी केस उता देखा त। सो गाइस, बहिनीले बाटेको भयो कि भने भन्नु होला कमेन्टमा है। भएको छ अलिअलि मिलेको छैन पछाडि कि अलिअलि अलिक लुज भएछ उठ्न चाहिँ। उता फर्के त ठिकै छ, यसरी ठिक छ। डुकु यो चाहिँ राबुङ्गाबाट ल्याएको डुकु है, राङके थुलेमाकोबाट ल्याएको डुकु हो। सो वेल गाइस, देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ, ग्यासबाट झर्ला जस्तो गर्छ त। र म भने चाहिँ घाँस काट्नु आएको थिएँ है, र घाँस काटेर पनि भारी पुर्याइसकेको छु। पर राखेको छु डोको भने है, र अलिक ओडा आएको छु जङ्गलमा है। किन आएको छु भन्दाखेरि चाहिँ नि ए यो गुर्बो खोज्नु आएको चाहिँ देख्न सक्नुहुन्छ हजुरले है। अब सब्जी लानै पऱ्यो, खोज्नै पऱ्यो है। र गुर्बो हुर्केसी कस्तो हुन्छ भनेर देखाउँछ है त। र किन हुर्केको चाहिँ खाँदैन भनेर पनि भन्छु। हुर्केसी चाहिँ यस्तो हुन्छ है, पातहरू देख्न सक्नुहुन्छ हजुरले हो। यो खायो भने चाहिँ छिप्पेको खायो भने चाहिँ मुख कोक्याउँछ, कल्लो कल्लो खायो भने चाहिँ एकदम राम्रो हुन्छ है, एकदम मिठो हुन्छ। लसुन चाहिँ हाल्नुपर्छ है, स्पेसली लसुन प्याज, अलिकति बेसी टमाटर हाल्यो भने झन् दामी हुन्छ। प्लस हाम्रो हुन्छ नि त्यो गाउँहरूको हुन्छ नि त्यो के भन्छ चेरी टमेटो भन्छ नि, मसिनो खालको टमाटर, त्यो हाल्यो भने झन् दामी हुन्छ कि होइन खानु लागि। एउटा मात्रै पाइरहेको छु, अब तिन चारवटा पाएँ भने चाहिँ जान्छु घरतर्फ है। आज बहुत सारा काम पनि छ है, चल्ला पनि आउँदैछ अरे, अलि लेट हुन्छ भनेको थियो केटाहरूले। र प्लस बजार पनि जानुपर्छ होला हो, हिजो पनि जानु पाएन बजार। र मम्मी भने आज मरौतर्फ जानुहुन्छ है। मरौमा जाने चाहिँ म र मम्मी जाने भनेको थियौँ, तर अलिकति बिजी भएको कारणले गर्दा म जानु पाएको छुइनँ। यस्तो हरियो हरियो छ, खोज्नु क्या साह्रो पर्छ कि यस्तो खोज्नुपर्छ। म भने चाहिँ घर आइसकेको छु है, र खाना समय पनि भइसकेको छ मेरो। र मम्मी भने गइसक्नु भएको छ मरौ घरतर्फ है। अघि बिहान हल्का फुल्का घाम लागिरहेको थियो, अहिले भने हेर्नु नि पानी पर्ला जस्तो भयो कि। हाम्रो गाउँको मौसम र मेरो मन त्यस्तै हो, चञ्चल चञ्चल भइरहन्छ, कहिले के हुन्छ यादै हुँदैन होइन। सो वेल यहाँ भनेछ साग र डुकु र आलुको सब्जी है, हल्का फुल्का सुप हाल्नु मम्मीले, ग्रेभी ग्रेभी टाइपको। यहाँ भनेछ अचार, then यहाँ अन्डा बनाएको छु भर्खर है। यति नै छ आज भने, अब आनन्दले खानुपर्छ है। सो फाइनली हाम्रो भाउजू आइसक्नु भएको छ हो। किन भाइजू किन भयो?
तिमीलाई केही ल्याइन आज त,
ए खुसी भएर अहिले त पुरा रिसाइ पनि भएको थियो त।
मेरोमा पैसा छैन आज त।
दिदी बहिनी हो, दिदी बहिनी हो।
देखाइ देखाइ खानु भएको म यो देखाइ देखाइ खान्छु दिँदिनँ तपाईँलाई, बुझ्नुभयो?
दिदी बहिनी, यो ठुलो बहिनी हो, ठुलो बहिनी, ए ठुलो बहिनी म, यो माइली, यो कान्छी।
के रे? यार
सम्झिँदै सिमी टिपेको बरले किन्छ कि?
अँ ठिकै छ त, 5 रुपियाँ घटाइहाल्नु नि, 5 रुपियाँ घटाएको ठिकै भयो त।
के हाम्रो म भन्छ स्कुलबाट आइसकेको छु है। आज म मात्रै होइन, मसँग को आउनु भएको छ भन्दाखेरि मसँग चाहिँ अब मेरो फुपू त होइन, मेरो चाहिँ भदैनी आउनु भएको छ होइन। के खाएको भन्ने न?
आइसक्रिम
कस्तो भयो?
टेस्टी यमी।
यमी? गाइस हाम्रो माछा हेर्ने हेऱ्यो हो, माछै छैन हो। र हामी चाहिँ गाइस होइन यस्तो जाडो मौसममा चाहिँ आइसक्रिम खाइरहेको छौँ होइन। मेरो चाहिँ यहीँ कपमै छ हो, अब एकछिनबाट खानुपर्छ होइन।
खै माछा?
ऊ
ए कस्तो ठुलो है।
यति ठुलो माछा देखेको थिएन?
दिएको थिएँ कि बट घरमा चाहिँ दिएको थिएन।
ए जिउँदै चाहिँ देखेको थिएन भनेको।
जिउ चाहिँ दिएको थिएँ कि बट घरमा।
अँ ए घरमा चाहिँ यस्तो पालेको देखेको थिएन भनेको। ए यो गीत जाने भए जाऊ ए माया अब धेरै नसताउ, ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि गाउँ।
जाउँ माथि।
तर मलाई तिम्रो यो मात्रै मनपर्छ, कुमारी जननी ए हो कुमारी जननी देवी। त्यहाँदेखि के भन्छ?
अमुसुर भैरव ए कुमारी।
अलिक ठुलो स्वरमा भन्नु न त, भन न अन्त।
उया उया तल जाउँ न।
सो वेल अहिले भने चाहिँ दाजु बहिनी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ गएको बहिनी?
हामी चल्ला लिनु
ओ तल उता गाडी आइसकेको छ हो, 5 पनि आइसकेको छ आज भने चल्ला आउँदा भोकले कस्तो होला बहिनी है।
अन्त
आज बाटो जाम भयो अरे होइन, गाडी बिग्रेर त्यसै कारण चाहिँ ढिलो भयो अरे नि त।
र यहाँ भने चाहिँ हाम्रो भ्युवर्सहरूले हामीलाई मिठाई पठाइदिनु भएको छ। Thank you so much uncle र आन्टी हामीलाई मिठाई पठाइदिनु भएकोमा।
र त्यो गाइस आज के पठाउनु भएको छ देखाउँछु हजुरलाई है त। यस्तो फेभरेट कुरा पठाइदिनु भएको छ हामीलाई, मेन फेभरेट यो बहिनीको फेभरेट हो रामेन। त्यहाँदेखि अर्को झन् यतिको बडे बडेवाला त मैले जिन्दगीमा खाएको थिइनँ भने जस्तो। ए होइन, यो अलिक त्यो ठुलो मम्मी, यत्रो बडे बडेवाला क्रिम रोल छ है, यत्रो ठुलो क्रिम रोल पठाइदिनु भएको छ। Thank you so much हजुरलाई है। अब खानुपर्छ, चारजना छौँ, मम्मी बाबा म र बहिनी भएर खान्छौँ है चियासँग।
होला नि, नाम भन्नु भएन त भन्नु।
नाम भन्नु भएन है, यसको सिपीको पो अरे आफ्नो मान्छे, हाम्रो सिपीको चाहिँ आफ्नो मान्छे हुनुहुन्छ अरे है, उहाँले पठाइदिनु भएको अरे।
अझै आफ्नो मान्छे।
Thank you so much हजुरलाई, सपोर्ट गर्दै गर्नुहोस् होला। So thank you so much. हामीले फेरि वान्स अगेन है हामीले खाइरहेको छौँ, मजाले आनन्दले सबैजना भएर खाइरहेको छौँ है त।
Thank you so much भाइ र बहिनीलाई।
हामी फ्रेस खायौँ।
Thank you. र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रो डिनरमा के छ देखाएको छ हजुरलाई है। यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, आज भने थुक्पा छ है त। सबजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरले है। र त्यो यति नै छ आज भने है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ है त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।